ल गुड मर्निङ छ सबैजनालाई, welcome to my new vlog. It's day 3 है त गाइजहरू, हामीले 3 दिन भइसक्यो घर छोडेर हिँडेको। ल आजको दिनमा चाहिँ हामी यो डोल्पाको के भन्ने ठाउँ रे, यो के भन्ने ठाउँ यार, तेरिका माटो नि बिर्सिएँ, के रे यो ठाउँको नाम हो? के रे दुने, दुने है त गाइजहरू, डोल्पाको दुने भन्ने ठाउँमा आइसकेको छौँ हामी। भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू त लभली छ। आज चाहिँ पानी रोक्यो, thank God है। अब जतासम्म हिँड्न सकिन्छ हिँड्ने हो टक्क लाएर। दुने यस्तै यस्तै छ। हामी बसेको होटेल चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। बत्ती चाहिँ नआउँदो रहेछ फेरि, इन्भर्टर बालेको चार्जै छैन यार केही कुरामा यार, चार्ज पुगेन भने त टेन्सन हुन्छ नि गाइजहरू, टेन्सन। अब भर्खरै उठ्यो, 7:30 भइसकेको छ टाइम। हिजोको खर्च भनेको चाहिँ के भयो भन्दाखेरि 20,000 चाहिँ ड्याङ्गै गाडीले लयो, 20,000 गाडीले लयो। खानासाना लगभग 1500 राखौँ, 1500 राखौँ, खाना खाजा नि राखौँ 1500 जति। अनि त्यसपछि लाएर अरू त के भन्ने, अब 1500 1500 खाना भयो। अब बेलुकाको कति भयो, जे होस् 25-30 हजार। ओहो गाह्रो महँगो महँगो ट्रेक रहेछ यो चाहिँ। ल गाइजहरू दिनमा 25-30 हजार त सकिँदो रहेछ है यहाँ आउनु पऱ्यो भने चाहिँ। जे होस् अब माथि गएर चाहिँ फोन पेहरू केही चल्दैन रे, एटिएम सेटिएम केही नरहेछ, सब क्यास। यहाँको होटलको दाइलाई कुरा गरेर अब टक्क लगाएर क्यास निकालेर जानु पऱ्यो। अब केटाहरू सब उठिसके, अब फ्रेस फ्रेस हुँदैछन्, अब ट्याक्क लाएर निस्किनु पर्छ हामी। ल अहिले भेट्दै गरौँला, एकछिन चार्ज गर्नु मिल्यो भने चार्ज गरिहाल्नुपर्छ है त। ल गाइजहरू हाम्रो ब्रेकफास्ट आइसकेको छ।
यता छ नि त झोलिलो नगर्नु भनेर भने मैले।
ब्रेकफास्ट चाहिँ के भन्दाखेरि सुक्खा रोटी, अन्डा, अनि त्यसपछि
मैले भनेर मैले त भाइ भनेर कस्तो साइयो।
आलुको के तरकारी भनौँ न अब मिलाएर। ल गाइजहरू अब टक्क खाने, हाम्रो गाडी आउँदैछ, त्यसपछि सरर हिँडिन्छ।
तिमीले भने मैले एक्लै
गाइजहरू अब चाहिँ हामी टक्क होटलबाट निस्किसकेका छौँ। होटलबाट निस्केर यही है हाम्रो होटल, हेर्न सक्नुहुन्छ। कसै आउनु पऱ्यो भने होटल मुरमुर गार्डन रेस्टुरेन्ट नम्बर सम्बर नि यहीँ छ। खाना चाहिँ यहाँको बवाल छ है, खाना चाहिँ अति मिठो है। अब के छ, अब गाडी आउँदैछ हाम्रो हिजोको ड्राइभर दाइ, अनि टक्कै हिँड्नुपर्छ। हजुर भ्यूहरू हेर्न सक्नुहुन्छ, मजाको छ भ्यू। आहा, र अब चाहिँ हाम्रो हिँडाइ यात्रा सुरु भयो। अब गाडी त आउँछ एक ठाउँमा टक्क लगाएर। आज यो चाहिँ डे 2 डे 3 है गाइजहरू। अब टक्क यहाँ गाडी आउँछ, गाडी आएपछि चाहिँ हामी गइन्छ सरर हिँड्दै। चस्मा सस्मा लगाइसकेको छ, केटाहरू सब रेडी छ। आम्मा हेर्न सक्नुहुन्छ युवा जोसहरू टनाटन छ। यहाँ हाम्रो काठमाडौँबाट आउनुभयो दाइहरू, ए घर गोर्खा। ल नयाँ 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 पार्टनरहरू जोइन भइसकेका छन्। ल है त अब चलौँ, अब रमाइलो गर्दै हिँड्ने। अब वहाँ पुग्दा पुग्दा जे हामी 60 जना त हुन्छौँ। ल
एक्लै गएको फर्किने बेलामा 15 जना थियो।
ल गाइजहरू अब चाहिँ हाम्रो गाडी पनि आइसकेको छ। अब चाहिँ हाम्रो यात्रा सुरु। टक्क अब गाडीमा बस्ने अनि त्यसपछि जाने। ल look at the view, view त फेरि बाटो पछि बवालै बवाल छ है। आहा, यो चाहिँ बस पार्क हो, यो चाहिँ हाम्रो बस पार्क रहेछ है। अब ब्याट्री चाहिँ पुग्र, हामीसँग एउटा स्टकमा पनि छ ब्याट्री। टक्क लाएर रमाइलो छ। सिटिजन ब्याङ्क रहेछ हामीसँग यहाँ, सिटिजन ब्याङ्क छ। ल ल ल दाईको बोतल त क्युटी रहेछ त। ल है ल है ल है, फर्किने बेला यहीँबाट ढोरपाटन सरर जानुपर्छ। मर्निङ मेरो दाई, मर्निङ। दाईलाई भेटियो मेरो दाईलाई। ल दाईलाई भेटियो, दाईलाई भेटियो। अब टक्क लाएर जाने, अब दाईको गाडीमा बस्ने अनि जाने। गाइजहरू ल हामी चाहिँ अब हिजो तपाईँहरूलाई राति देखाएको भ्लगमा हेर्नुभएको छ भने इन्डसम्म राति देखाएको ठाउँ चाहिँ यही हो। अब चाहिँ यहाँबाट चाहिँ सरर हामी हिँड्नेछौँ। हाम्रो यात्रा भनेको अब यहाँबाट फुइँ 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 हो। ल गाइजहरू अब टक्क लाएर हिँड्नुपर्छ भट्टा खाएर। ल यही हो हिजो राति देखाएको भ्यू। अब यहाँबाट सरर हिँडेर ल ल ल ल यो बाटो जाने है। आर्मी क्याम्प यो चाहिँ टक्क लाएर। मिल्नु फोटो खिच न यार, र गतिलो फोटो खिच न यार मिल्नु यार, तिमी के गर्छौ यार। पारी काटौँ पारी। ल अब पारी कट्यो। यहाँबाट हाम्रो से फोक्सुन्डोको ट्रायल सुरु भइसकेको छ। सुरीघाट डोल्पा। ल है ल है ल है, लभली तरिकाले जानुपर्छ, लभली तरिकाले। ल fit to fight, fight to win रे है। ल है ल है। ए हिजो म त कहाँ रेस्टुरेन्ट रहेछ माथि भनेको त आर्मी क्याम्प पो रहेछ। ओए त्यो कोसँग जोडियो गयो क्या त्यो काठमाडौँको गाडीमा टुप्पा। ओए टुप्पी। ल अब हिँडौँ है त। ल पोखरेली काठमाडौँ गोर्खा टोलीहरू निस्क्यौँ अब। ए मे त थक गई भयो यार।
मेरो
किन जान्छन् यार मान्छे ट्रेकिङ यार, हेत्तेरिका हिँड्न त भयङ्कर गाह्रो हुन्छ। सोच्दा मात्र रमाइलो साथी, मेन्टली प्रिपेयर भएर आउनुपर्छ सबैजना है।
नआउनै गर है केटा, मिल्छ भेटौँला। यस्तो गल्ती काम किन गर्छन् हो मान्छेहरू?
यसो सोच्दा रमाइलो गाइजहरू, हिँड्न भनेपछि ज्वरो आउँछ ज्वरो। अझ यो भर्याङको बाटो हो झन्। आहा फेरि भ्यू चाहिँ फेरि कडक छ नि कडक। साथी एउटा स्टोरी बनाउन, यसरी स्टोरी बनाउन ल, यसरी मेरो टक्कै यसरी स्वाट ल साथी
ल म भिडियो बनाइदिन्छु। भर्खर स्टार्ट भयो।
सुरु भयो भनेर त भन्नु पऱ्यो नि। गाइजहरू भ्यू चाहिँ कडा छ है। त्यहाँ को देखियो को देखियो क्या अब त अनुहार देखान तेरो, बल्ल पो भिडियो गरे जस्तो हुन्छ।
ए साथी कहाँ हो?
ए तोर्पे रहेछ यो मान्छे त यार। ल गाइजहरू हेर्न सक्नुहुन्छ भ्यू त अब यस्तो कति हो कति के चङ्गा भ्यूहरू देख्न पाइन्छ। ऊ राहुल मोडल,
मोडेल या
गर न गर, अहिले सास बाँकी हुँदैन यहाँ।
साथीले वाइड एङ्गलबाट खिच्न पर्ने
राहुल बाब्सलाई फेरि खोला र जङ्गल देखेपछि फेरि यसको विक पोइन्ट है, फेरि विक
हग्नु बसिदिन्छ क्या, झाडिदियो भने हग्नु बस्छ।
हो राहुल। मामा गाइजहरू लुक एट the view, यो हो नि त पारा, बवाल छ है बवाल, अति नै सुन्दर। पहिला आफ्नो देश घुमाउ केटाहरू।
सुन्दर रमणीय।
ए ल ल ल ल एकछिन एकछिन पख है। यो चाहिँ हाम्रो welcome to Shey Phoksundo National Park, the land of snow leopard रे होइन। देख आज स्नो लियोपार्ड र बाघको बिचमा भयङ्कर भिडन्त हुनसक्छ यहाँ। टिकट काउन्टर रे गाइजहरू, अब चाहिँ यहाँ टिकट काउन्टर छ। जे होस् मिलनले बनाएको साथीहरू चाहिँ अगाडि गइसकेका छन्। हो मिल्लु एक्लै भएको तिमी? मिल्लु
मलाई कसम चित्त बुझेन, भगवान कसम चित्त बुझेन।
किन भिडियोले गर्दा के छ र साथी? त्यस्तो ठाउँ त कति अहिले त्यो मेन त्यो बिचको त्यो सानो खोलावाला बाटो आउँछ नि, त्योमा
मलाई त्यही दामी लागिरहेको थियो कि भो परेन, तिमी चुप लाएर बस
त तिम्रो मैले फुल भिडियो बनाइदिन्छु।
भयो कि।
ल
ए म्याम बागा उसलाई सबै उस पर्फेक्ट चाहिएको अरे। त्यो त ठिक हो, के अरे भिडियोग्राफरलाई लिएर आउनु पर्छ राम्रै खिच्दैन भिडियो।
ल है ल है ल है,
ओ my God,
16को भिडियोग्राफरलाई लिएर आउने हो क्या।
इतने में इतना ही होगा भन्दा
इन्ट्री गर, इन्ट्री गर एकजनाले।
ल गाइजहरू हामीले चाहिँ यो नेसनल पार्कको टिकट काटिसकेको रहेछ। एकजना प्रति व्यक्ति
ओए राहुलको रावल लेख,
राहुल, यसको त त्यो आइडी पनि थियो नि त राहुलवाला, त्यही भएर राहुल तामाङ।
ओए रावल लेख राहुललाई
ल प्रति व्यक्ति 100 रुपियाँ, त्यसरी 400 रुपियाँ हुन गयो। ल भित्र गएर हेरौँ कस्तो हुन्छ। मिलन, ओइ मिलन जस्तो देखिन्छ त, फेरि गर्दा फेरि गर्दा मिलन, ऊ मिलन मिलन दुइटा मिलन। ए मिल्लो मिल्लो
21 वर्ष तिमी छ्या
गफ हानेको के उमेर त भइसक्यो होला जे होस्।
सम्झी होइन, आले चाहिँ आले
अँ फुच्चे रहेछ त यार। त्यसै दाईहरूसँग
सम्झी त्यतिकै भन्यो भने आले रहेछ बच्चा।
भाइ हो आले भनेको, आले भाले हो। हेलमेट पनि कहाँ चलाउँछ त, डाइरेक्ट नकआउट हो नकआउट।
गोली जस्तो आएको
ल गाइजहरू अब यस्तो गरौँ है, एकजनाले माथि हेर्ने, माथि पनि गाइजहरू भर्खर चाहिँ भयङ्कर रकफल सरर डेन्जर कडा भएको यार। त्यहाँ फेरि एकजना पछाडिको मान्छे चाहिँ अलि भन्न बला हुनु पऱ्यो फेरि, दायाँ बायाँ दायाँ भन्दा माथिबाट ढुङ्गाले हान्दाखेरि। ल गाइजहरू डर लाग्दो ढुङ्गा गएको है। यस्तो बेला चाहिँ के गर्नुपर्छ राहुल थाहा? तँलाई थाहा कि थाहा छैन? राहुलको ध्यान त डेन्जर छ त, कडा डेन्जर खस्दो रहेछ है मिलन है। भगाएर त्यसको ए डेन्जर भागिदियो यार त्यो त यार। ए त्यसलाई हेर्न, ए यस्तो बेला चाहिँ सधैँ मिलन के गर्नुपर्छ थाहा मिलन? होइन होइन सुन मेरो कुरा। भ्यू हेर न गाइजहरू, बवाल छ यार भ्यू त यार, मजा आयो के भ्यू हेर्न नि। अहिले माथिबाट डेन्जर ढुङ्गा खस्दो रहेछ कि फेरि। म पुरा फुल प्रोटेक्सनको साथ हिँडिरहेको छु है। अब चिसो लाग्छ नि त, यही पाएको एउटा गतिलो मास्क यही लिएछु। अब माथि नै डेन्जर याद गर्नुपर्छ है। डेन्जर अघि नै त है भिडियो गर्न म यो निकाल्दा निकाल्दा खसिगयो क्या, डेन्जर ढुङ्गा खसेको। भ्यू त असम छ है भ्यू त गाइजहरू। खोलाको पानी हेर न, म त त्यो एडिटहरूले गर्दा होला त्यस्तो निलो देखिने भनेको त भयङ्करै निलो रहेछ क्या। मेरो साउन्ड कस्तो आएको छ ल गाइजहरू, भ्यू त यस्तै यस्तै छ। अब हेर्दै जानुहोस्, बवाल छ भ्यू चाहिँ। केटाहरू नि यहीँ छ, हेर्न सक्नुहुन्छ पछाडि पछाडि आइरहेछन्। ओहो अब चाहिँ एक ठाउँमा चाहिँ ठाडै उकालो रहेछ। मलाई पनि हेर्न सक्नुहुन्छ, म चाहिँ फेरि पुरा यहाँ मास्क सास्क लगाएर, चिसो लाग्छ नि त, सेफ्टी भएर हिँड्नु पऱ्यो। अनुहार त मेरो यही हो फेरि। ल ल गाइजहरू टक्क भेट्दै गर्नुपर्छ। ओहो ठाडो उकालो आयो, ठाडो ठड्डा उकालो हो यो चाहिँ। योपालिको भ्लग चाहिँ दामी हुने भयो यार, किनभने हामीसँग सामान पनि बवाल छ नि त। ल साथीभाइहरू अहिले भेट्नुपर्छ है त। ओ हिमाल हेर न, बवाल देखियो, बाटो चाहिँ बवाल रहेछ है। आहा तल खोला, हेर हिँड तल तामाङ कस्तो भइरह
रमाइलो।
यहाँ छ केटाहरू। ल गाइजहरू एकछिन चाहिँ हाम्रो पानी ब्रेक चलिरहेछ, पानी खाइयो।
ए भ्याइँदो रहेछ पानी।
भ्यू त त्यस्तै हो, केटाहरू यहाँ छ। सुबिन कस्तो भइरहेछ तेरो यात्रा? यता हेर्न। ल गाइजहरू हामी चाहिँ हल्का बवाल ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ दामी छ है, दामी है। मलाई पनि हेर्न सक्नुहुन्छ, गर्मीले पसिना तपातप भइसकेछ, भित्र टी सर्ट त निथ्रुक्क। सुबिन खिच त मेरो। ल गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ, आहा लभली छ त भ्यू त यार। ल साथी जाऊ त, तिमी अगाडि अगाडि जाऊ।
मेरो खिच्यो ल।
ल म खिचिरहेको के। ल मिलन ल है। ओहो भ्यू त बवाल छ है। गाइजहरू एउटा कुरा चाहिँ के भन्दाखेरि ट्रेकिङ आउनुहुन्छ आफ्नै ठाउँ ठाउँ हो, त्यस्तो खाएर त्यो जता पायो त्यतै चाहिँ नफालिदिनु होला होइन। बाटोमा यस्तो फोहोर छ क्या यार, यो कुहिन कति वर्ष लाग्छ लाग्छ क्या। यति कुरा बुझ्दै हुन्थ्यो मान्छेहरूले, बरु टिप खोल्टीमा राख अनि एक ठाउँमा गएर फाले भइहाल्यो नि होइन। खाएर जता पायो त्यतै फाल्ने, सबले नेताहरूलाई उसहरूलाई मात्र दोष दिन्छ, आफू चाहिँ केही नगर्ने भएन यस्तो चाहिँ। गाइजहरू यो चाहिँ सुधार्नु पऱ्यो। मैले पनि खाएँ भने अब कुहिने कुरा चाहिँ फाल्न केही फरक परेन है। स्याउको बोक्राहरू अनि त्यसपछि लाएर टक्क लाएर केराको बोक्राहरू हेर्नु न गाइज, यति धेरै फोहोर छ यार, प्लास्टिकै प्लास्टिक। त्यो अघि नैकोलाई भन्नु पर्दो रहेछ, भनौँ भनौँ जस्तो लागेको थियो, फेरि तिनीहरूको हो कि होइन जस्तो लाग्यो, त्यही भएर रेडबुल खाएर त्यहीँ फालिदिइराखेको। त्यस्तो त गर्नु भएन होइन मिलन,
हो।
खोल्टीमा राख्ने ट्याक्क। ल भ्यू त अनगिनत राम्रो छ है, अनगिनत।
कति खिच्ने खिच्ने के। ल ल हिँडाइ चाहिँ हाम्रो कन्टिन्यू भइरहेछ। हिँडाइ त अब कता हो कता हो, डह्रो हिँडिन्छ अझ। अब भ्यू त अब सबै बवाल छ है, जुन ठाउँको पनि हेरौँ भने भिडियो खिचौँ खिचौँ जस्तो छ, राम्रो छ। टक्क हेर्न सक्नुहुन्छ सिनहरू। अहिले क्यामेरा माथि देखाउँ न। ओहो हिमाल यता तल तल टक्क लगाएर खोला हो, खोला त निलो हो क्या फेरि। ल अब हिँडौँ। अब हाम्रो रेस्ट भनेको अब खाना खाने ठाउँ कहाँ हुन्छ, बाटोमा भेटिहाल्छ, त्यहाँ रेस्ट टक्क खाना खाने अनि त्यसपछि हिँड्ने च्याप्प लाएर। होइन मिल्लो, कहाँ हो मिल्लो? सुरु एकछिन चाहिँ हाम्रो यहाँ प्रोटिन बारहरू खाँदैछौँ हामीले। ढुङ्गाको भ्यू देखाऊँ, भ्यू हेर्ने हो, हेर नि त। आहा लभली छ नि यहाँ पुल बाब, त्यहाँ हेर ए भ्यू त लभली। गाइजहरू हल्का यो एकछिन ब्रेक पछि ठाडो उकालो हेर न, पुरै भर्याङ ठाडै ठाडै उकालो। गाइजहरू चाहिँ गाह्रो पर्ला जस्तो छ हो। ट्रेकिङ त रमाइलो हो के अरे, तर के गर्नु, उकालो त ठाडो छ नि, ठाडो पुरै भर्याङ रहेछ अहिले चाहिँ। यस्तो भर्याङको बाटो हिँड्न चाहिँ लास्टै गाह्रो लाग्छ फेरि, अरू त ठिकै हो।
यो राखिदेऊ न।
लगाइदियो सिन चाहिँ लभली छ है, लभलीको छोरी,
भाइ बब्ली
तर भर्याङ छ भर्याङ। है तेरिका कस्तो विक फिल भयो जस्तो भयो अहिले त यार। भात माग्यो क्या शरीरले साथी है।
चक्लेटले इनर्जी आएन अलिकति भयो नि।
एकछिन इनर्जी, अब चक्लेटले बिस्तारै इनर्जी दिन्छ होला। खान त खाएँ, टेस्ट चाहिँ त्यस्तो मिठो थिएन, तै पनि खानु पऱ्यो किनभने भोक लाग्छ, चपाउनु पर्छ गाइजहरू, भोकै बस्ने होइन, पानी पेलिन छोड्ने होइन। ल अब म एकछिन हिँड्छु, यो मोबाइल समात्न नि, ए क्यामेरा समात्न नि गाह्रो छ। गाइजहरू कागेनी भन्ने ठाउँ आइसकेको छ। सुरुमा मेरो अनुहार देखामा केटाहरू आत्तिन्छ फेरि मेरो अनुहार हेर्न नपायो भने। ल गाइजहरू कागेनी भन्ने ठाउँ आइसकेको छ। अब खाना चाहिँ हामीले यहीँ खाइन्छ होला, खाना टक्क लाएर यहीँ खाने, चिरिप्प लाएर जानुपर्छ अहिले माथि
पहिला सोध यहाँ त्यो पुऱ्याउ भनेको त्यो
होइन, त्यही माथि खाऊँ न। राजु दाईकोमा खाने हो त। ल हेर्न सक्नुहुन्छ यिनीहरूको कस्तो घरहरू नै हेर्दा मजाको हुन्छ क्या, आनन्द कस्तो। ल हिँडाइ त अझ बवालै छ होला हाम्रो हिँडाइ, डरै छ गाइजहरू हिँडाइ हाम्रो अझ बाँकी। हामी लगभग 12 घन्टा रे माथि पुग्न, 6-6 घन्टा। ओहो बसियो ल। त्यहाँ खानाको डिस्कस हुँदैछ, खाना अब यहीँ खाने अनि त्यसपछि हिँड्नुपर्छ है त। अहिले बाटो बाटोमा खाना खाने बेला भेटौँला है त। साथीभाइहरू हामी चाहिँ टक्क होटेलमा आइसकेको छौँ। अब भन्छ यहाँ मासु त छैन, त्यो रातो टालोले।
के अरे पुइसिस तैँले?
ल यही हो हाम्रो खाना खाने ठाउँ, हेर्न सक्नुहुन्छ खाना खाने ठाउँ टक्क लाएर यस्तै छ है खाना खाने ठाउँ चाहिँ। भनेपछि आज मासु बिना भात हान्नु पऱ्यो है। ल गाइजहरू हेर्न सक्नुहुन्छ टक्क सिलौटामा पिसेको लोकल चटनी है। आहा बास्ना नि त्यस्तै कडा छ। यहाँ चाहिँ हाम्रो यो होटलको नाम के रे, गुरुङ दाईको यो होइन, राजु होटेल है। ल गाइजहरू यहाँ आउनु पऱ्यो भने सेफक्सुन्डो आउनु पऱ्यो भने राजु होटेलमा आएर ट्याक्क खाने। चिरिप्प ठाउँ पनि पिस छ, माथि हिमाल देखिरहेछ। आहा दाइले चटनी बनाएको देखेर चाहिँ लभली लाग्यो कि मलाई फेरि। आहा चटनी ल है, खानुपर्छ है, खानुपर्छ। हाम्रो चाहिँ खाना आइसक्यो
उता दाइलाई लानु।
खसी चाहिँ हान्नु पर्ला।
ल, खाना मिठो होला जस्तो छ है। खाना चाहिँ बवाल ल है, मासुको कमी भएर पनि केही भएन, आइटमहरू चाहिँ टनाटन छ।
चम्चा ल्याइदिन।
लाइभ चाहिँ उता छ है गाइजहरू।
लाइभ मासु देखाइदियो।
यो हल्का ढिलो आएछ, नत्र आज बाप सज मर्थ्यो आज हातबाट।
जिउँदो मासु बाँच्यो भन न। अघि बासिरहेको थियो, मैले सुनिरहेको थिएँ। बाँचेछ आज है।
हो, आयु लामो रहेछ, टक्क लगाएर ल अब चाहिँ खानुपर्छ सर्लक्कै। यहाँ त फेरि एकछिनमा माखा लगाइहाल्छ। खामै खाम, तातो तातो खाइहालौँ है।
चम्चा
चम्चा यो विदेशीलाई, हामी नेपाली त ल्याम ल्याम हातले हो। ल गाइजहरू ल, अब भात खाम अनि भात खाएर भेट्नुपर्छ है त।
राजु होटल
गाइजहरू खाना खाइयो, मिठो थियो अत्यन्त। अब चाहिँ पेट फुट्न लागिसक्यो लगभग। अब टक्क खाएर एकछिन रेस्ट गरेर अनि हिँड्नुपर्छ है त। मिलन कस्तो थियो त खाना?
दामी थियो, बब्ली भयो, बब्ली थियो।
दामी थियो? ल बब्ली है, बब्ली है, ल है, मजा आयो। गाइजहरू अब ड्रेस पनि चेन्ज गरिसकियो। कति भयो अरे दाइ? हामी चारजना हौ, उता 1700 भयो। ए ल ल ल ल गाइजहरू खाना खाइयो, भेज खाना एकदम मिठो छ है।
यो होटेलमा खानु भन्न।
ढुक्क भएर आउँदा हुन्छ यहाँ, मिठो छ है मिठो, राजु दाईको होटेलमा है। ल साथीभाइहरू टोयलेट एक शौचालय हानौँ अनि निस्किने त सब भयो। ल यात्रा सुरु भइसक्यो। अहिले त मैले कपडा सपडा चेन्ज हानिसकेको हो, अर्कै कपडा लगाएको छु किनभने गर्मी छ नि त। अनि ल केटाहरू पनि हिँडिरहेछन्। ओ घाम लाग्यो, ओहो हिमाल। खाना खाएपछि एनर्जी त आएको छ। अब बाटोमा छैन रे, सिधै अब कता गएर हुन्छ त्यहीँ गएर रेस्ट गर्ने। भेट्नुपर्छ अहिले बाटो बाटोमा। ल गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ, अहिले हामी चाहिँ पुलमा छौँ। ल केटाहरू ल, यहाँ छन् टोलीहरू। राहुल तामाङ यहीँ छ, हाम्रो टुपी बाप्स नि यहीँ छ। अब तपाईँको प्यारो सुमित थापा त यहीँ छँदैछ कि होइन त। ल गाइजहरू हेर न भ्यू, आम्मा कसम यार पानी त डेन्जर नि, लोगै बवालकै पानी त, मजा आएको छ हिँड्न। स्वाट स्वाट हिँडिराखिएछ टक्क लाएर। अब कहाँसम्म हुन्छ यात्रा, त्यहीँसम्म स्याट स्याट जाने। य य य ल अब टक्क लाएर भट्ट खाएर हाम्रो जर्नी चाहिँ कन्टिन्यू भइरहेको छ। यहाँ चाहिँ तपाईँको बाप छ है, फेरि टेन्सन नमान्नुहोस् ल। गर्मी छ, टोपी सोपी लाएको छु। अनि पछाडि चाहिँ पछाडिको यो टुपी बाप्स नै रहेछ त्यहीँ। राहुल तामाङ कहाँ तोरी त्यहीँ रहेछ, राहुल तोरी। ल यादगार होला जस्तो छ है बाप्स। रमाइलो भइरहेछ है, खतरा रमाइलो भएको छ अरे। ठाउँ हेर न यार साथीहरू, कति रमाइलो छ ठाउँ यार। आऊ घुम्न यार, त्यो क्लब स्लब गएर त्यत्रो खर्च गर्नुभन्दा कहिले कहिले टुच्चो टुच्चो आइराख्नुपर्छ। यो ठाउँ पनि हेरौँ न, बाँचुन्जेल त हो भन्दा भन्दा दह्रो घुमिन्छ के अरे। मम्मीले घुमेश तँलाई घुम्न पर्दो रहेछ भन्नुहुन्छ। ल मम्मी म हिँडिरहेको छु है त। भ्लग चाहिँ आमामा दह्रो लामो हुने भयो है, किनभने हाम्रो यो चाहिँ डे 3। अब सँगै हाल्ने त कुरा पोसिबलै छैन, दिनदिनैको डे 1 डे 2 डे 3 गर्दै हाल्छु। हेर्नुहोस्, अब राम्रो लाग्यो भने हेर्नुहोस्, नत्र भने हेर्नुहोस्। ओहो के हो यो भनेको त होइन। ल है हो ल गाइजहरू ल अब चाहिँ टक्क चार्ज हामीसँग धेरै नरहेछ यार, टेन्सन हुने भयो नि त। एउटा चाहिँ स्टकमा छ ब्याट्री, माथि गएर के हुन्छ यार। हामी हिजो बसेको ठाउँमा त बत्ती नै आएन कि, त्यही भएर राम्रोसँग चार्ज गर्नु पाएन। अब आउने ठाउँमा चाहिँ आउला नि। ल त्यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। पुरै देखाउन मन लाग्थ्यो, हजुरहरूलाई पनि हेर्दा लामो हुन्छ। भ्यू चाहिँ फेरि अति बवाल छ, अति बवाल। ल अहिले भेट्नुपर्छ गाइजहरू। हल्का सानो बस्ती आयो, अब यहाँ चाहिँ खाने सानी अब यताउति सामान होला ट्याक्क। अब के खानेकुरा रहेछ भने खाइदिउँला पिउदिउँला।
है त। हो बल्ल घाम लाग्यो, मौसम त क्लियर खुल्लेछ है। खान मन लागेर भर्खरै खाएको, अहिले उता गएर खाउँला। ल हामी चाहिँ कुरिएन, भर्खरै त खाएको हामीले, धेरै नै भएन, आधी घन्टा पनि भएन होला खाएको, आधी घन्टा भयो। अनि अब भर्खरै खाना खाने बित्तिकै चिया नि जान्न, त्यही भएर चाहिँ खाइएन केही नि। अब चाहिँ हामी हिँडिन्छ, चर्लक्क हिँडिन्छ। हो है, यहाँ त अन्डरग्राउन्डको सुविधा पनि रहेछ त हो है। बाब्स ल हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पनि रहेछ यहाँ। लभली तरिकाले यहाँ चाहिँ भित्र चाहिँ गाई उसहरू उपाय छ, गाई त होइन, गाई त चिसो हुन्छ होला, बाख्रा साख्रा खच्चड पार्किङ पार्किङ हो। ओहो बस्ती त के हो, लभली छ त। लान फोटो खिच्दैन ओइ, खिच्दैन ओइ सुबिन, तेरो नखिच यार, भयो त नखिच। ल गाइजहरू ल हल्का बस्ती चाहिँ यही हो है, लभली छ बस्ती, ढुङ्गा सुङ्गाको टक्क लाएर। अब यहाँ चाहिँ भयङ्करै हिलो रहेछ, फोकस गरौँ न। बाटोमा कस्तो दामी देखिएको यार। योपालिको भ्लग चाहिँ अति बवाल हुने भयो यार, क्यामेराले गर्दा चाहिँ यस्तो फरक पऱ्यो। Thank you Subin, मेरो साथी, मेरो बेस्टु सानोदेखिको मेरो बेस्टु हो क्या फेरि। ल पानी त आमामामा, यो त यस्तो निलो सेफक्सुन्डो त निलो होला है। ल हिँडौँ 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 हिँडौँ। ल गाइजहरू अहिले चाहिँ अब हल्का गाह्रो बाटो आउनु लाग्यो, हिँड्न सक्नुहुन्छ। यो त फेरि तपाईँको डाँडै गाँजा डाँडा रहेछ कि यो, फेरि पुरै गाँजै गाँजा। अब हामी नखानेलाई मतलब भएन, अरूलाई इन्जोय रहेछ। ल साथीहरू, ओहो हिँडाइ कडक भयो, बाटो गाह्रो छ। ल अहिले भेट्दै गरौँला है त। पाउने भर्याङमा बसौँ क्या आइज। ल गाइजहरू त्यस्तै छ बाटो त, हेर्न सक्नुहुन्छ। उफ, यो ढुङ्गामा बसौँ न, मजाको रहेछ त नि बस्ने ठाउँ। अँ क्या बसेँ। ल गाइजहरू एकछिन रेस्ट। कस्तो भइरहेछ? राहुल बाबु चाहिँ कस्तो भयो? बवाल हो। ठाउँ चाहिँ कस्तो राम्रो छ कि यता फेरि। तल खोला बगिरहेछ। ए केटाहरू र मिलन र त कता हो कता हो। अब ट्रेकिङमा कुर्ने कुरा हुन्न, अब आफै आफै है त। ल गाइजहरू, ओहो स्टप त मजाको रहेछ त, यहाँ त बस्नुपर्छ यार एक लटेर है। चिया खाम है, चिया खाम, ठाउँ मिठो रहेछ है, हेर्न सक्नुहुन्छ, बवाल देखिएको कि। ल खया ल यहाँ टक्क बसेर चिया खाइन्छ अनि त्यसपछि गइन्छ। ओहो होइन लभली छ त भ्यू त यार, भ्यू चाहिँ लभली छ है। ल गाइजहरू भेटौँ ल। अहिले चाहिँ हाम्रो टक्क चिया ब्रेक भइरहेछ है। लभली ठाउँमा, ठाउँको नाम के हो नि यो ठाउँ चाहिँ गजबको छ है। भ्लगर भन्नाले नि जे होस्, अँ त्यस्तै मात्र। ल यहाँ चाहिँ अब टक्क चिया ब्रेक अनि त्यसपछि निस्किनुपर्छ अब। ल गाइजहरू आम्मा भ्यू त बवाल छ यार, खतरा देखिएको के। आहा look at the view, view बवाल। मिलन मेरो घर है, अलि नजिक आउने यार, कहाँ गएको कि? अँ एन पार्छ केटोले। ओहो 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 ल है मिलनले चाहिँ यहाँ माला टाँगिरहेछ। भ्यू हेर्न सक्नुहुन्छ, लभली छ है लभली।
थाकियो आँखाबाट झन् भवा देखिन्छ। ओह त्यस्तै छ, हिँडौँ हिँडौँ हिँडौँ, रमाइलो पनि भइरहेछ। तर बाटोमा चाहिँ अति फोहोर यार, मान्छेहरूले पुकार त अनगिनत छ कि। को रहेछ यो पुकार खाने बिच मान्छे? यसरी फोहोर नगर यार प्लिज, खोल्टीमा राख हौ, लिएर पोखरा ए आफ्नो आफ्नो घर फर्किनु पर्ने छ नि कि। त्यहाँ रेस्टुरेन्टहरूमा जहाँ बसिन्छ त्यहीँ छोडिदिने होइन त नि, किन बाटोमा फाल्छ नि। ल हिँडेको हिँडेछौँ। अब हल्का बिस्तारै चिसो चिसो हुँदैछ। अब चिया खाइयो अघि नै, अब एकछिनमा खाजा भनेको भातले धानिरहेछ, सिधै भातै खाइयो लास्ट त। ल गाइसहरू एकछिन बिदा माग्छु। स्वागत होटेल सङ्गत। ल यहाँ चाहिँ पुल रहेछ, सानो रहेछ, एकछिन यहीँ बसौँ। ओहो ल के आयो यो? Sephoksundo rural municipality Dolpa. Photo खिच्दै आऊ। ल गाइजहरू यो चाहिँ हाम्रो सेफोक्सुन्डोको हाइड्रो पावर है, सानो रहेछ, माथिबाट फोर्समा लिएर आएको छ पानी, यता भित्र टर्बो चलिरहेछ, अनि टक्क त्यहाँबाट जेनेरेट भएर इलेक्ट्रिसिटी चुइ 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 भयो है त। ल पानी त ओ चिसो हो त यार। ल अब बिचरा यतिले के पुग्थ्यो होला इलेक्ट्रिसिटी, सुस्छ नि हुन्न। ल हामी बसेको ठाउँमा नि बत्ती नै आएको थिएन। ल हिँड्दैछौँ, यात्रा हाम्रो अझ नै जारी छ, हिँडौँ हिँडौँ। ल साथीहरू आमामा डह्रो ठाडो उकालो क्रस गरेर एकछिन रेस्ट गरियो। गाह्रो भइरहेछ बाप्स, गाह्रो तँलाई चिलो ठिकै हो। बस्ने ठाउँ चाहिँ गजब रहेछ, तर लेखेर उदुम बनाएर रहेछ नि यार।
भोला दास मधेसी
फोहोरहरू डस्टबिन यहीँ छ क्या फेरि, के भन्ने यार, के भन्ने यार।
सफा गर्दैन भ्लगमा।
देखाए जस्तो हुन्छ, अहिले छुट्टै गरौँला। यत्तिको हुनुपर्छ है, ऊ बाहिर फाल्यो यसले फेरि, यत्तिको त गर्नु पऱ्यो नि यार। नसकौ, सफा नगर्न सके भने फोहोर पनि नगरौँ के। यस्तो राम्रो डस्टबिन छ त यहीँ हुन्छ, बिस्तारै कुहिँदै जान्छ। यस्तो हेर्न, यहाँ छैन, यहाँ छ, यस्तो फोहोर गरिदिएछ कि। अब यो टिपेर साध्यै छैन गाइजहरू। क्यानहरू फाल्ने। ए गल ओए फेरि उकालो उकालो फेरि ओरा। ल बस्ने ठाउँ चाहिँ राम्रो रहेछ, लेखेर लास्टै लेखेर खतमै बनाएछन्।
हल्का होइन सफा
ओहो हेर्नु न गाइजहरू, अब यो त सम्भवै छैन, एनर्जी नै छैन कि फेरि सफा गर्ने। ल राहुलले यो चाहिँ सफा गरेर चिटिचक्क बनायो, भित्र चाहिँ सफा गरिदिउँ हामीले बस्ने ठाउँ चाहिँ राम्रै। यहाँ प्लेट स्लेट पनि रहेछ कि फेरि। डस्टबिन यहाँ छ, ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू भेट्न सक्नुहुन्छ। त्यहाँसम्म चाहिँ प्लिज राखिदिनु होला, जम्मा गरेर खोल्टीमा। कुहिने कुराहरू चाहिँ मतलब भएन, अर्को नकुहिने कुराहरू चाहिँ नफाल्नु होला। ज्ञान पेले जस्तो लाउँछ होला, आफ्नै देश हो, सफा राखौँ है त। ल गाइजहरू अहिले चाहिँ हामी यो छेप्का होइन, छेप्का भन्ने ठाउँमा आइसकेछौँ। अब एकछिन रेस्ट हुन्छ, टक्क अब चिया सिया खाने। अब यहीँ बस्ने जस्तो कुरा भयो, अब केटाहरूले यहीँ बस्ने भने चाहिँ यहीँ बस्ने। 7जना, 4जना छुट्टै, 3जना छुट्टै ग्रुप भनेको यहीँ हो, तल मुरमुरबाट हो। ए हो, अहिले हामी 3जना हो कि आउँदैछ।
चारजना हो हामी, पोखराबाट आएको, अनि तिनजना दाइहरू छ।
यसरी नै पोखी मेरो जिन्दगी बित्ने हो।
ल भिडियो बनाइदिन्छु।
बादलमाथि बादल नबिर्सने तिमीलाई।
प्रस्तुति निकै नै बवाल छ हाम्रो बाप्सको। ल अझै एक जान्छ कि है,
अब कपिराइट लाग्छ न।
कपिराइट कहाँ लाग्छ? ल गाइजहरू खाना चाहिँ आयो, टक्क अब खाना खान्छ। उता त सुरु गरिसकेँ त, ओहो कपिराइट लाग्छ यार। ल खाना खाने ठाउँ त हेर्न सक्नुहुन्छ। ल खाम है त। खाना चाहिँ खाइयो, मिठो थियो खाना चाहिँ है, लभली तरिकाले खाइयो चिकन खाना। अब हात धुन भनेको सबभन्दा गाह्रो काम, ऊ मिलनले एकदम गाह्रो काम गरिरहेको छ अहिले। हात धोएर ल एकछिन चाहिँ यहाँ आगो सागो तापिन्छ हामी, हेर्न सक्नुहुन्छ टक्क लगाएर आगो सागो तापेर च्याट्ट बसिन्छ है त। ल गाइजहरू अब चाहिँ हामी सबै काम भन्नाले खानसान भयो, अब चाहिँ सुत्न लाग्यो एकछिन होपा इन्जोय हान्ने हो। अब टक्क लाएर सुत्ने, भोलि बिहान उठ्ने 6 बजे उठ्ने कुरा छ। भोलि चाहिँ हाम्रो गन्तव्य भइसकेको छ सिधै फोक्सुन्डो, फोक्सुन्डो जाने।
0% छ कि पावर ब्याङ्क
आज टक्क राहुल दाजुभाइ सुतिन्छ, राहुलसँग सुतिन्छ च्याप्प न्यानो भएर।
मेरो 30 चार्ज गर्दैन।
पर्खी मुला, हाम्रो फोन चार्ज पर्खी।
एकछिनमा हुन्छ कि चार्ज?
राहुल